बाइबलीय सन्देश प्रचार विधिमा भन्ने क्लास हाम्रो क्लासको नाम रहेको छ, हाम्रो विषयको नाम रहेको छ। इङ्ग्लिसमा हामी यसलाई होमोलोटिक्स पनि भन्ने गर्दछौँ। र हामीले अस्ति परिचय क्लासलाई हामीले हेरिसकेका छौँ। त्यहाँ परिचय क्लासमा तपाईँहरू कति आउनुभएको थिएन र तपाईँहरूले त्यो क्लासलाई एक हिसाबले गुमाउनु भयो पनि भन्न सक्छ। र तपाईँहरूले क्याचअप क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूलाई त्यो पनि हामी सुविधा गर्न सक्छौँ। र हामी त्यो परिचय क्लासमा हामीले त्यतिखेर पनि हामीले थुप्रै कुराहरू हेरेका थियौँ र त्यतिखेर चाहिँ हाम्रो शङ्कर सरले हामीलाई पढाउनु भएको थियो र उहाँले एकदमै अद्भुत तरिकाले हामीलाई त्यो क्लास अध्यापन गराउनु भएको थियो। र हामी त्यो क्लासको केही रिभ्यू तपाईँहरू कतिजना नआउनु पनि भएको हुनसक्छ, नआउनु भएको थियो त्यतिखेर तपाईँहरूलाई यो क्लास, यो रिभ्यूले तपाईँहरूलाई सहायता पुर्याउन सक्छ, तपाईँहरूले ध्यान दिएर सुन्नु सक्नुहुन्छ। र त्यतिखेर हामीले हेरेका थियौँ, पहिलो सुरुमै हामीले दोस्रो कोरिन्थी 5:20 हामीले हेरेका थियौँ र त्यहाँनिर हामी पाउन सक्छौँ हामी ख्रिस्टका राजदूतहरू हौँ, होइन। राजदूतको काम चाहिँ के हो त अब, होइन? कुनै जस्तै उदाहरणको लागि एउटा देशबाट कसैले होइन त्यहाँनिर एउटा सन्देशहरू लिएर आएको हुन्छ, त्यस्तै अब हामी चाहिँ स्वर्गको राजदूत भएको कारणले हामीले चाहिँ अब स्वर्गको कुराहरू हामीले बताउँछौँ, स्वर्गको सन्देशहरूलाई हामीले ल्याउँछौँ भनेर हामीले हेरेका थियौँ। र बाइबलीय प्रचार चाहिँ के हो त अब, होइन? बाइबलले प्रचार चाहिँ के हो त भन्दाखेरि हामीले हेरेका थियौँ त्यहाँनिर सत्य र अचुक रहने परमेश्वरको वचन प्रचार गर्ने एउटा सञ्चार एउटा कला हो भनेर हामीले हेरेका थियौँ। र एउटा व्यक्तिले चाहिँ बाइबल प्रचार गर्छु भन्छ, तर त्यहाँनिर उसले परमेश्वरसँग व्यक्तिगत समय बिताउँदैन, होइन, सुसमाचारमा ऊ जाँदैन, परमेश्वरसँगको होइन त्यहाँनिर परमेश्वरसँग समय बिताउन उसले चाहँदैन भने उसले बाइबलले प्रचार ल्याउन सक्दैन भनेर हामीले। तर एउटा यस्तो व्यक्ति जसले चाहिँ परमेश्वरको वचनमा होइन परमेश्वरसँग होइन निरन्तर समय बिताउँछ, सुसमाचारमा जान्छ, प्रार्थनामा निरन्तर समय बिताउँछ भने उसले बाइबलले प्रचार विधिलाई बाइबलले ठ्याक्कै भन्न खोजेको के हो, परमेश्वरको होइन परमेश्वरको इच्छालाई प्रकट गर्ने काम गर्छ भनेर हामीले हेरेका थियौँ। जस्तै हामी दोस्रो तिमोथी 2:15 त्यहाँ हामी पाउन सक्छौँ, होइन, कामदारले जस्तो होइन ठिक ठिक परमेश्वरको वचन छुट्याउन सक्ने भनेर हामीले हेरेका थियौँ। र उपदेशक 12:9 र 10 त्यहाँ हामी पाउन सक्छौँ। त्यहाँनिर परमेश्वरको वचन जब हामी बाइबलमा त्यहाँनिर लगनशील भएर होइन परमेश्वरको वचनमा हामी मेहनत गरेर त्यहाँनिर परमेश्वरको वचनमा लागिरहन्छौँ भने परमेश्वरले चाहिँ आफ्नो वचनहरू होइन आफ्नो होइन परमेश्वरको वचनहरू उहाँले हामीलाई प्रकट गर्नुहुन्छ र उहाँले हामीलाई दिनुहुन्छ भनेर हामीले हेरेका थियौँ। र बाइबलमा धेरै कामदारहरू जस्तो लगनशील भएर हामीले लाग्न आवश्यक छ, परमेश्वरको वचनलाई सिक्न हामीले मेहनत गर्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। र त्यस्तै हामी एजराले पनि त्यही गरेको हामी पाउन सक्छौँ। एजराले पनि व्यवस्था सिकाउन अगाडि आफूले होइन मेहनत गरेर आफूले सिक्थे र त्यो सिक्ने मात्र होइन उसले आफ्नो व्यवहारमा पनि उतार्थे र त्यसपछि मात्र अरूलाई सिकाउँथे भनेर हामीले हेरेका थियौँ। र धेरै प्रचारकहरूले चाहिँ उत्साह दिने मात्र गर्छन्, होइन, चुनौती दिने काम गर्छ, होइन, त्यहाँनिर हँसाउने काम मात्र गर्छ, त्यत्तिकै समय बिताइदिने काम पनि गरेको हामी पाउन सक्छौँ। र बाइबल प्रचारमा पवित्र आत्माले हामीलाई चाहिँ सामर्थ्य दिनुहुन्छ, होइन। बाइबल प्रचार गर्दाखेरि परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। जस्तै पत्रुसले होइन, त्यो पत्रुसले येशू ख्रीष्ट क्रुसमा टाँगिनुभन्दा अगाडि 3 चोटि इन्कार गरेको हामी पाउन सक्छौँ। तर पनि होइन जब पवित्र आत्मा आउनुहुन्छ त्यसपछि 3000को माझमा पनि पत्रुसले त्यहाँ प्रचार गर्न सकेको हामी पाउन सक्छौँ। 3000 जनाले मानिसले त्यहाँ विश्वास गरेको हामी पाउन सक्छौँ। होइन, परमेश्वरले पवित्र आत्माले चाहिँ हामीलाई सामर्थ्य बनाउनु भन्छ भनेर हामीले हेरेका थियौँ। त्यहाँनिर प्रेरित 2:11-31 हामी पाउन सक्छौँ, 1:8 हामी पाउन सक्छौँ। र पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ भनेर पनि हामी पाउन सक्छौँ। र त्यहाँनिर यसको लागि पद दिनुभएको थियो यूहन्ना 16:8-11 हामी पाउन सक्छौँ। र त्यहाँ थुप्रै कुराहरू थियो पवित्र आत्माको विषयमा हामीले हेरेका थियौँ। र बाइबलीय प्रचारको 3वटा उद्देश्यहरू हुन्छन् भनेर त्यहाँनिर हामीले हेरेका थियौँ। 3वटा उद्देश्यहरू थियो त्यहाँनिर। र पहिलो उद्देश्य थियो परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरको महिमाको निम्ति भनेर हामी हेरेका थियौँ। र पहिलो कोरिन्थी 10:31 त्यहाँ हामी पाउन सक्छौँ, यशायाह 43:7 त्यहाँ हामी पाउन सक्छौँ। र वचन प्रचार हुन्छ भने त्यहाँनिर परमेश्वरको उद्देश्य, उहाँको उद्देश्य पुरा हुन आवश्यक छ भनेर यशायाह 55:11 पनि त्यहाँनिर रहेको छ। र दोस्रो रहेको थियो सन्तहरूलाई सुसज्जित पार्नको लागि, सन्तहरूलाई सुसज्जित पार्नको लागि यो चाहिँ एफिसी 4:11-12 त्यहाँ रहेको छ। र तेस्रो नम्बरमा रहेको छ पृथ्वीको अन्तसम्म सुसमाचार प्रचार गर्नको लागि भनेर त्यस 3वटा उद्देश्यहरू त्यहाँ हामी पाउन सक्छौँ। र के के कुरा चाहिँ बाइबलले प्रचार होइन त भनेर पनि हामीले हेरेका थियौँ। त्यहाँनिर 4वटा बुँदाहरू थियो र त्यहाँ म हजुरलाई भनिदिनेछु। र बाइबलले प्रचार चाहिँ मनोरञ्जन गराउने होइन, बाइबलले प्रचार चाहिँ एउटा मनोरञ्जन गराउने होइन। र दोस्रो रहेको थियो भौतिक कुरालाई आकर्षक गराउने होइन। त्यहाँनिर कतिपय मानिसहरूले समृद्धिको सुसमाचार सुनाइरहेको हुन्छन् होइन। समृद्धिको सुसमाचारले चाहिँ मानिसहरूलाई त्यहाँनिर बचाउने काम गर्दैन, त्यहाँनिर त्यो चाहिँ बाइबलीय सन्देश होइन भनेर हामी पाउन सक्छौँ। र त्यहाँनिर अर्को रहेको थियो बाइबलीय प्रचार चाहिँ संसारिक सल्लाह होइन भनेर हामीले हेरेका थियौँ। र 4 नम्बरमा रहेको थियो बाइबलीय प्रचार चाहिँ होइन हलुको विषय होइन, बाइबलीय प्रचार चाहिँ एउटा हलुको विषय होइन भनेर हामीले हेरेका थियौँ। त्यहाँ कतिपय मानिसहरूले चाहिँ बाइबलले अस्ति हाम्रो सङ्घर्षले एउटा जोक्स पनि भन्नुभएको थियो, जोक्स जस्तै पनि भन्नुभएको थियो त्यहाँनिर होइन। एउटा पास्टरले चाहिँ जहिले पनि होइन परमेश्वरको वचनलाई हलुको लिने होइन, प्रचार गर्दाखेरि शनिबार कुन ठ्याक्क हात राखेर यस्तो बाइबल पल्टाउँदा कहाँनिर कहाँ पल्टिन्छ त्यही मेरो लागि हो भनेर प्रचार गर्ने मानिसको विषयमा पनि त्यहाँ बताउनु भएको थियो, हजुरहरूलाई थाहै छ होला होइन। त्यो म बताउन चाहन्छु समय, किनकि समय कम छ। र हाम्रो अर्को रहेको थियो हाम्रो प्रचार के हुनुपर्छ, हाम्रो प्रचारमा चाहिँ के हुनुपर्छ त भनेर हामीले हेरेको थियौँ। र बाइबलले प्रचारमा चाहिँ येशू ख्रीष्ट केन्द्रित हुनुपर्छ र ख्रीष्टले सिद्ध्याएको कार्यलाई देखाउनुपर्छ भनेर हामीले हेरेका थियौँ। र दोस्रोमा रहेको थियो पहिलो कोरिन्थी 18:25 त्यहाँ हरेक प्रचार सिद्धिएको कार्यमा निचोड आउनुपर्छ, हरेक प्रचार चाहिँ सिद्धिएको कार्यमा निचोडमा आउनुपर्छ भनेर हामीले हेरेको थियौँ। र तेस्रोमा रहेको थियो जब यो सन्देशले ख्रीष्टलाई उचाल्छ र मानिसहरूलाई नम्र तुल्याउँछ। जब यो सन्देशले चाहिँ येशू ख्रीष्टलाई उचाल्छ भने त्यहाँनिर चाहिँ मानिसहरूलाई नम्र पार्ने काम गर्छ। र हामीले हेरेका थियौँ अरू थुप्रै कुराहरू हेरेका थियौँ हामी त्यहाँनिर। दोस्रो तिमोथी 4:1-5 त्यहाँनिर 3वटा कडा आज्ञा दिएका छन् त्यहाँ पावलले। र अनि अगाडि जाने डरको विषयमा पनि हामीले हेरेका थियौँ। त्यहाँनिर थुप्रै त्यहाँ 3वटा बुँदाहरू दिनुभएको थियो होइन। म तपाईँहरूलाई 3वटा बुँदा सरसर बताउनेछु। हाम्रो अगाडि जाने डरलाई चाहिँ हामी कसरी जित्न सक्छौँ त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो प्रार्थना हुन आवश्यक छ होइन। अगाडि गएर हामी बोल्नुभन्दा अगाडि त्यहाँनिर सुरुमा हाम्रो प्रार्थना हुन आवश्यक छ। र प्रार्थना जब हामी परमेश्वरसँग हाम्रो डरलाई, हाम्रो सम्पूर्ण कुरालाई परमेश्वरमा राख्छ भने चाहिँ परमेश्वरले हामीलाई सामर्थ्य बनाउँदै जानुहुन्छ, परमेश्वरले हामीलाई उत्साह गर्नुहुन्छ भनेर हामीले हेरेका थियौँ। र दोस्रो नम्बरको बुँदा रहेको थियो हामीले हाम्रो राम्रो तरिकाले चाहिँ होइन, राम्रो तरिकाले हाम्रो तयारी गर्न आवश्यक छ। हाम्रो अगाडि गएर बोल्नुभन्दा अगाडि राम्रोसँग तयारी हुन आवश्यक छ, राम्रोसँग नोट गर्न आवश्यक छ होइन, त्यहाँनिर मनन गर्न आवश्यक छ भनेर हामीले सिकेका थियौँ। र तेस्रो नम्बरमा रहेको थियो पूर्ण रूपमा पवित्र आत्मामा भर पर्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। त्यहाँ फिलिपी 4:13 त्यहाँनिर हामी पाउन सक्छौँ होइन, उहाँले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ भनेर हामीले हेरेका थियौँ। यसरी हामीले त्यो परिचय क्लासलाई सकाएका थियौँ। र अब हामी 3 र 4 नम्बरको क्लासमा जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी यो क्लासलाई मा जानेछौँ र हामी अझ सिक्न सकौँ होइन, अझ राम्रोसँग ध्यान दिन सकौँ भनेर हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हाम्रो शिक्षकलाई हामी स्वागत गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो समय दिनुभएको छ, तपाईँले टाढा नजिकबाट हामीले भेला गराउनु भएको छ। प्रभु तपाईँ धन्यवाद दिन्छौँ। अनि पढाउने र पढ्ने विद्यार्थीहरूलाई मध्यस्थकर्ता भइकन प्रभु तपाईँ रहनु भएको छ। प्रभु तपाईँ धन्यवाद। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले सहायता गर्नुभएको होस् भन्दै माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह। ओके, यो क्लासलाई आज हामी विधिवत रूपमा सुरु गर्नेछौँ र गएको क्लासमा अवश्य पनि तपाईँले आनन्द उठाउनु भयो र आज पनि यसलाई म भनौँ न सुरुको क्लास जसरी नै म पढाउनेछु कि सुरुदेखि नै, र अत्यन्तै महत्त्वपूर्ण क्लास हो। र यसलाई यो क्लासको नाम हामी बाइबलीय सन्देशको अथवा प्रचार विधि भन्छौँ हामी, एकदम सजिलो भाषामा के प्रचार विधि भनेर हामी भन्न सक्छौँ। र त्यसमा बाइबलीय सन्देश प्रचार विधि भनेर राख्दाखेरि धेरै राम्रो हुन्छ, तर किन लामो बनाउने नाम पनि होइन, प्रचार विधि भनेर। यसै पनि हामी बाइबल कलेजमा छौँ र बाइबलको विषयमा कुरा गर्छौँ र यसलाई हामी छोटकरीमा प्रचार विधि भनेर यसको नामाङ्कन गर्न सक्छौँ। ओके, अब यसको छोटो परिभाषा भनेको बाइबलीय सन्देश प्रचारको कला र कौशल भनेर हामी राख्न सक्छौँ कि यसको छोटो परिभाषाको रूपमा। यसलाई अलि राम्रो परिभाषा म अलिकति पछाडि गएर दिनेछु। र बाइबलीय सन्देश प्रचारको कला र कौशल, ओके, बाइबलीय सन्देश प्रचारको कला र कौशल भनेर हामी हेर्नेछौँ। र तपाईँले 3 क्रेडिट पाउनुहुनेछ यो क्लासहरू गर्नुभए बापत। र यो हरेक सोमबार 9:30 बजीदेखि 10:30 बजीसम्म यो क्लासहरू हुनेछ। ओके, सोमबार याद गरौँ है। अनि स्थान Greater Grace Pepsi Cola, okay, Kathmandu Nepal, यही ठाउँमा हैन, सम्भवतः सधैँ यही ठाउँमा नै यी कक्षाहरू हुनेछ। अब कक्षाको उद्देश्य के हो त?
ओके, यो कक्षाको उद्देश्य के हो त? प्रचार विधि कक्षाको उद्देश्य के हो त? परमेश्वरको सन्देशवाहक भएकोमा जुन मान्यता र शुभ अवसर छ, ओके, त्यसलाई भक्तिले भरिपूर्ण पुरुष र महिला हैन को लागि प्रवाह गर्नको लागि हुनेछ र साथसाथै उहाँहरूलाई अलग अलग भूमिकाको लागि जस्तै पास्टर, बाइबल शिक्षक, मिसनरी, जवान अगुवा, सन्डे स्कुल, दिदीबहिनी सेवा आदि अनेक क्षमताहरूबाट सुसज्जित हुनका लागि तालिम दिन हुनेछ र सँगै अन्य राज्यको भूमिकाको निम्ति। अब जुनसुकै हामी परमेश्वरले दिनुभएको भूमिकाहरूमा छौँ, त्यो भूमिकाहरूमा अत्यन्तै हैन आत्मिक हैन क्षमताहरूले सुसज्जित हुनको लागि जुनसुकै सेवकाईमा पनि त्यसको निम्ति यो कक्षाको उद्देश्य त्यसमा तपाईँलाई मजबुत बनाउनको निम्ति हुनेछ। ओके, त्यसमा तपाईँलाई मजबुत बनाउनको निम्ति हुनेछ। अब यसमा हैन यस विशेष गरेर यो पाठ्यक्रमको दुईवटा उद्देश्य छ हैन, दुईवटा उद्देश्यहरू हुनेछ र यो पाठ्यक्रमले हैन यो क्लासले चाहिँ विद्यार्थीहरूलाई दुईवटा महत्त्वपूर्ण कुराहरू सिकाउनेछ। ओके, पहिलो भनेको ओके दर्शकहरूको आवश्यकता अनुसार कसरी बाइबल सन्देश तयार पार्ने र लेख्ने भन्ने हुनेछ। ओके, समग्र छोटोमा भन तयारी, ओके, कसरी तयारी गर्ने भन्ने, दर्शकहरूको अथवा विश्वासीहरूको हैन मानिसहरूको आवश्यकता अनुसार कसरी बाइबलीय सन्देश तयार पार्ने, कसरी लेख्ने अथवा कसरी तयार पार्ने भन्ने हुनेछ। भनेपछि जब तपाईँले यो 28 देखि 30 वटा क्लासहरू तपाईँले जुन लिनुहुनेछ त्यसमध्ये अधिकांश क्लासहरूमा हामी बाइबलीय सन्देश कसरी तयार पार्ने, त्यहाँ चाहिँ विभिन्न बाइबलीय सन्देशहरू छ। ओके, त्यहाँ चाहिँ कम्तीमा पनि 5 प्रकारको हैन मुख्य बाइबलीय सन्देश प्रचार हामी हेर्नेछौँ र त्यसलाई कसरी तयार पार्ने, ओके, त्यसको आफ्नै कम्तीमा पनि 5वटा भागहरू हुन्छ, खण्डहरू हुन्छ। ओके, त्यो विषयमा हामी हेर्नेछौँ र जब तपाईँले त्यसलाई अत्यन्तै राम्रोसँग मध्यनजर गर्नुहुन्छ, अत्यन्तै राम्रोसँग त्यसलाई टिपोट गर्नुहुन्छ, लिनुहुन्छ, आफ्नो मन मस्तिष्कमा राख्नुहुन्छ भने जब तपाईँ हैन त्यो किसिमले जुन तरिकाले हामी यो क्लासमा सिकाउँछौँ त्यो तरिकाले आफ्नो वचन तयार पार्न सक्नुहुन्छ भने, ओके, तपाईँले आफूलाई तयारी पार्न सक्नुहुन्छ भने तपाईँ पुलपिटमा अत्यन्तै शक्तिशाली हुनुहुनेछ। ओके, अत्यन्तै शक्तिशाली हुनेछ। ओके, अत्यन्तै शक्तिशाली हुनुहुनेछ। अनि भनौँ न कसरी विशेष गरेर भनौँ न मानिसहरूलाई के आवश्यकता छ त्यो विषयमा पनि हामीले जान्न जरुरी छ। विश्वासीहरूलाई के आवश्यकता छ भन्ने विषयमा पनि हामीले जान्नुपर्ने हुन्छ। र विशेष गरेर पहिलो कुरा भनेको दर्शकहरूको आवश्यकता अनुसार कसरी बाइबलीय सन्देश तयार पार्ने भन्ने हुनेछ। र दोस्रो, यसमा दुईवटा उद्देश्यहरू छन्, प्रमुख उद्देश्यहरू। पहिला उद्देश्य मैले भनिहालेँ र दोस्रो उद्देश्य पवित्र आत्माको अगुवाई र अभिषेक रहेर कसरी यो सन्देशलाई बाँड्ने हैन, कसरी यो सन्देशलाई प्रचार गर्ने हैन, जुन सन्देश म पवित्र आत्माको अगुवाई र अभिषेकमा ओके कसरी म त्यो सन्देशलाई बाँड्ने, प्रचार गर्ने, शिक्षा दिने, सञ्चार गर्ने भन्ने विषयमा हुनेछ हैन, ताकि दर्शकहरूको जीवन परिवर्तन होस् भन्नको निम्ति। ओके, म पवित्र आत्माको अगुवाईमा र पवित्र आत्माको अभिषेकमा त्यो बाइबलीय सन्देश जसलाई मैले तयार पारेको छु त्यसलाई म बाँड्ने, प्रचार गर्ने, शिक्षा दिने, सञ्चार गर्ने भन्ने कुरामा हुनेछ। र त्यो प्रस्तुतिको कारणले अब छोटकरीमा दोस्रोमा हामी भन्न सक्छौँ प्रस्तुति। ओके, पहिलो तयारी थियो भने अब दोस्रो जुन मैले तयारी गरेको छु त्यसलाई म कसरी प्रस्तुत गर्छु। ओके, मेरो प्रस्तुति म त्यसलाई पवित्र आत्माको अभिषेक र पवित्र आत्माको अगुवाईमा प्रचार गर्छु, शिक्षा दिन्छु, सञ्चार गर्छु, जसले सुन्दछ अथवा दर्शकहरूको जीवन परिवर्तन हुन सकोस् भनेर। ओके, जीवन परिवर्तन हुन सकोस् भनेर। ओके, प्रत्येक सन्देशहरू हैन जीवन परिवर्तनको निम्ति हैन उत्साहित गर्ने किसिमको हुन जरुरी छ। अब के के कुराको आवश्यकता छ त यो क्लासको निम्ति? ओके, यो कक्षाको निम्ति के के कुराको आवश्यकता छ भने कक्षा कोठाको क्रियाकलापमा आफ्नो बाइबल तपाईँले ल्याउनुहोस् अवश्य पनि। ओके, म विशेष गरेर टिबिएस बाइबल, ओके, नेपाल बाइबल सोसाइटीको बाइबल पनि राम्रो छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर सकेसम्म क्लासमा चाहिँ यो टिबिएस बाइबल प्रयोग गर्नुहोस् ताकि मैले पनि यसलाई प्रयोग गर्छु र अधिकांश कुराहरू हामी यसैबाट लिनेछौँ। र यदि तपाईँले यही बाइबल प्रयोग गर्नुभयो भने मैले भन्नु खोजेको कुराहरू तपाईँले बुझ्नुहुनेछ। ओके, नोट लेख्नुहोस्। ओके, क्लासको नोटहरू तपाईँले पाउनुहुन्छ होला, ह्यान्डआउटहरू, तर त्योभन्दा पनि अत्यन्तै मुख्य मुख्य कुराहरू। अब धेरै समय नोट लेख्नमा मात्र व्यतीत नगर्नुहोस्। ओके, दुईटा कुरा गर्नु हुँदैन। नोट लेख्दै नलेख्ने पनि राम्रो होइन, नोट लेखिरहने पनि राम्रो होइन। होइन, कतिपयले अगाडि पेन लिनुहुन्छ, हेर्नुहुन्छ 50 मिनट बढायो भने 50 मिनट नै अगाडि नै हेर्नुहुन्छ होइन, केही छैन होइन नोटमा। पछि गयो भने आज मैले एउटा पेपर बचाएँ, केही पनि लेखिनँ, वा होइन, अर्को कक्षाको लागि काम लाग्छ होइन, त्यो किसिमको होइन। ओके, कम्ती महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण बुँदाहरू, महत्त्वपूर्ण व्याख्याहरू होइन, जुन कुराले मलाई भनौँ न अलिकति उत्साहट गर्छ, जुन कुरा मैले नयाँ जस्तो लाग्छ, नौलो जस्तो लाग्छ, जसलाई मैले भविष्यमा प्रयोग गर्न सक्छु, ओके, ती शब्दहरू, ती वाक्यहरू, ती तरिकाहरू मैले टिपोट गर्न जरुरी छ। फेरि सबै कुरा लेख्नुपर्छ भन्ने होइन, ओके, मैले यहाँबाट अगाडिबाट बोलेको सबै कुरा लेख्नुपर्छ भन्ने होइन, मुख्य मुख्य कुरा अत्यन्तै छनौट भएर र त्यसलाई कसरी थाहा पाउने कुन कुरा टिप्ने भनेर यदि तपाईँले कक्षामा ध्यान दिइराख्नु भयो भने र तपाईँको आफ्नो ध्यान विचलित भएन भने पवित्र आत्माले के कुरा महत्त्वपूर्ण कुराहरू पुलपिटबाट सञ्चार भइरहेको छ त्यो कुरालाई टिप्नको निम्ति तपाईँको हातलाई चलाइदिनुहुन्छ। हुन्छ, सजिलो छ, हेर्नुहोस् त। त्यसपछि ओके, बाइबल ल्याउनुहोस्, ओके, नोट कपी लेख्नुहोस् र जहिले नोट गर्न तयारी भइराख्नुहोस्। साथै कक्षामा दिएको ह्यान्डआउटहरूलाई अध्ययन गर्नुहोस्। ओके, पछि दुई वर्षपछि नमाग्नुहोस्। पहिलाको स्टुडेन्टहरू जब नयाँ क्लासमा आउनुहुन्थ्यो भने क्लासमा पनि त्यति ध्यान दिनुहुन्थेन, ओके नयाँ ठिकै छ होइन, अनि त्यसपछि क्लासमा त्यति ध्यान पनि अलिक क्याजुअल एल्टिट्युड के होइन, अलिकति क्लासमा पनि समयमा नआउने, अनि क्लासको बिचमा पनि त्यति ध्यान नदिने, साथीहरूसँग गफगाफ गर्ने, अनि एक वर्ष दुई वर्ष बाइबल कलेज गरेपछि उहाँलाई बाइबलको स्वाद पस्छ होइन। मलाई मेरो जीवनमा पनि सेम हो कि म चाहिँ सिद्ध भएर भनेको होइन, मैले अनुभव गरेको छु। अनि 2 वर्षपछि परमेश्वरको त्यो वचनको स्वादले आउँछ। अनि पहिला सुरुमा आउँदा कसले के पढाउँ त्यसको पनि नोट पाउनु पाएँ, त्यसको पनि नोट्सहरू भए भए होइन, त्यस्तो लाग्छ होइन। गएको सेमेस्टरहरूमा पनि हो कि निश्चित एक दुईजना व्यक्ति होइन, प्रायः सबैजना भन्दैछु होइन। सुरु सुरुमा यो अब मैले पढाएको कक्षाको विषयमा म कुरा गर्न सक्छु कि अरू शिक्षकहरूले आफ्नो कुरा गर्नुहुन्छ। ओके, म नोट्स पढ्नुहोस्, मैले दिएको नोटहरू ह्यान्डआउटहरू यसलाई फोटो खिच्नुहोस्, के गर्नुहोस् राख्नुहोस् भन्नुहुन्छ। अनि त्यतिखेर के भन्ने हुन्छ। अनि जानी जानी बेलामा गणेश सर तपाईँको त्यो क्लासको नोट दिनु न भन्नुहुन्छ। अब सायद कसले लग्यो कसले लग्यो होइन, मलाई पनि धेरै कुराहरू आफै सुरक्षित गर्दिनँ, अनि कसले लग्यो कसले कहाँ पऱ्यो थाहा हुँदैन, भन्न बित्तिकै निस्किँदैन नि त होइन। त्यही भएर अहिले नै क्लासमा ओके यो नोट्सहरूलाई लेख्ने, कपी गर्ने, कसरी हुन्छ सुरक्षित गर्ने बानी तपाईँ आफैले बसाल्नुहोस्। किन थाहा छ, पछि तपाईँले यो विषय जब पढाउनुहुन्छ भने ओके यो अत्यन्तै अत्यन्तै आवश्यक पर्दछ। यो नोट्सहरू, यो कक्षामा लेखेको टिप्पणीहरू अत्यन्तै आवश्यकता पर्दछ। यसरी कक्षा यसरी लिनुहोस् कि भविष्यमा म कुनै न कुनै स्थानमा यो विषयलाई पढाउने छु भनेर। अब लेडिजहरूले पनि ओके, लेडिजहरूले पनि हामीले भनौँ न, हामीले पनि ग्रेटर ग्रेस पेप्सी कोलामा लेडिज बाइबल स्कुलहरू भनौँ न यहाँ चाहिँ तयार गर्न आवश्यक छ, तयार गर्न आवश्यक छ। मलाई लाग्छ यो प्रस्ताव हामी चाँडै नै गर्नेछौँ। Okay, ladies Bible study, ladies Bible college होइन, लेडिज बाइबल अध्ययन, ओके, लेडिजहरूमा पनि त्यो सिकाउने ओके वरदान हुन्छ। ओके, तपाईँहरू पनि विशेष भनौँ न विशेष विशेष अवस्था र विशेष विशेष परिस्थितिहरू छन् जहाँ चाहिँ तपाईँले आफ्नो यो कुराहरूलाई, यो वरदानहरूलाई अभ्यास गर्न सक्नुहुन्छ। ओके, अब यसरी तपाईँले यो क्लासलाई लिनुहोस् कि कुनै दिन म गएर यसलाई पढाउने छु। ओके, पुलपिट मैले सोचेको थिएन जब म यो क्लास लिँदा लिँदै मैले लिँदा लिँदै होइन यो क्लास फेरि पढाउने छु भनेर र कुनै दिन खडा भएर पढाउने छु भनेर मैले पनि सोचेको थिएन। ओके, तर अब हामी तयारी हुन आवश्यक छ। कुनै स्थानमा कुनै समयमा गएर म यो क्लासलाई पढाउने छु, जसको निम्ति यो क्लासलाई मैले अत्यन्तै गम्भीरतापूर्वक सुन्न र अध्ययन गर्न जरुरी छ। अब त्यसपछि साप्ताहिक गृह कार्यहरू भनेको छ। अब यसमा भनौँ न विशेष गरेर साप्ताहिक गृह कार्य भनेको हप्तामा एक दिन हाम्रो क्लास हुन्छ र त्यो अरू क्लास पनि हुन्छ, तर तपाईँले विशेष गरेर होइन एक कम्तीमा पनि हप्ताको 2-3 घन्टा, ओके यो क्लासको 2 घन्टा बाहेक अरू 2-3 घन्टा तपाईँले यो क्लासको सामग्रीहरू अध्ययन गर्नको निम्ति, यो ह्यान्डआउटहरू अध्ययन गर्नको निम्ति, क्लासमा दिएको गृह कार्यहरूलाई गर्नको निम्ति तपाईँले आफ्नो समय छुट्याइराख्नुहोस्। ओके, सजिलो छ होइन, हप्तामा दिनमा 24 घन्टा हुन्छ, 8 घन्टा सुत्यो भने पनि 16 घन्टा हामीसँग बाँकी हुन्छ। त्यसलाई कसरी हुन्छ तपाईँले व्यवस्थापन, बाई the way त्यो टाइमहरू समयहरू कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामी यो कक्षामा हेर्नेछौँ। ओके, त्यसलाई अध्ययन गर्ने बानी गर्नुहोस्। र गृह कार्यको ओके सकेसम्म A4 साइजको पेपर, ओके यस्तो ओके A4 साइजको पेपर तपाईँले जुन होमवर्कहरू दिएको हुन्छ यस्तो A4 साइजको पेपरमा तपाईँले लेख्नुहोस् सकेसम्म। ओके, यसलाई दुई टुक्रा नपार्नुहोस्। ओके, म धेरै बचाउँछु भनेर यसलाई यस्तो गरेर होइन अनि भरेर च्यातेर अनि ल आधी समीर सरको क्लासमा आधी गणेश सरको क्लासमा, ल होइन त्यस्तो होइन, यो पुरै हो कि। अब उदाहरणको लागि ओके तपाईँले माथि के लेख्नुहोस् टपमा, ओके विषय लेख्नुहोस्, विषय भनेर छोटकरीमा प्रचार विधि लेख्न सक्नुहुन्छ। अनि गृह कार्यको मिति जुन दिन तपाईँले बुझाउनुहुन्छ नि त्यो दिनको मिति तपाईँले लेख्नुहोस् र त्यसपछि आफ्नो नाम लेख्नुहोस् होइन। अब नाम मैले चाहिँ यहाँ चाहिँ बिल्ली ग्राम भनेर लेखेको छु, तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ होइन, नाम राख्नुहोस्। अनि त्यसै सफासँग लेखेर दिनुहोस्। अब याद गर्नु, होमवर्क अब तपाईँलाई गृह कार्य एउटा मात्र प्रश्न छ, यति मात्र भयो भने यति खाली हुन्छ नि, यसलाई नच्यात्नुहोस्, अर्कोलाई काम लाग्छ भने स्केल राखेर अनि कतिले मिलाएर च्यात्नुहुन्छ, त्यो पनि हुँदैन। ओके, त्यो पनि हुँदैन। ओके, त्यसलाई भनौँ न अनि जस्तो नोट्स गर्दाखेरि तपाईँले जस्तो सुकै आफ्नो तरिकाले नोट्स गर्न सक्नुहुन्छ होइन, रङ्गी बिरङ्गी पेन प्रयोग गर्न सक्नुहुन्छ होइन, रङ्गी बिरङ्गी अथवा एउटै तपाईँलाई कस्तो सजिलो लाग्छ होइन। तर क्लास यो होमवर्क जुन तपाईँले दिनुहुन्छ नि, यसमा चाहिँ एउटै कलरको पेन हुनुपर्छ, त्यो पनि या त कालो या त निलो। ओके, या त कालो या त निलो, अनि याद गर्नुहोस् होइन। किन मलाई पनि कारण थाहा छैन मैले किन भन्दैछु भनेर, तर तपाईँले पालना गर्नुहोस्। ओके, ओके, A4 साइजको पाना हुनुपर्छ, एउटै रङले लेखिएको, निलो कालो मात्र। ओके, ओके, तर आफ्नो ह्यान्डआउटमा आफ्नो नोट्समा फेरि जस्तो रङ्गी बिरङ्गी तपाईँलाई जस्तो मन लाग्यो जस्तो सजिलो हुन्छ। ओके, मैले क्लासमा यो दिने होमवर्कलाई मात्र मैले भनेको हुँ। ओके, पानालाई नच्यात्नुहोस्, अथवा यो कुराहरूभन्दा बाह्य भएछ भने हाम्रो क्लास सेक्रेटरीले त्यसलाई भनौँ न जतिसुकै राम्रो लेखे तापनि के हो त्यो, के हुन्छ, इन्टु होइन, इन्टु लगाइदिनु हुनेछ। अनि टिका लगाउनुहोस्, थाहा छैन होइन टिका भनेको, विशेष गरेर मलाई चाहिँ टिका लगाउन आउँदैन होइन, मलाई माफ गर्नुहोस् होइन। र तपाईँले होइन आफ्नो नोट्स लेख्दाखेरि जसरी लेख्न सक्नुहुन्छ, तर क्लासमा चाहिँ जसोसुकै फोहोर भए पनि मन नलागी नलागी भए पनि टिका लगाइदिनुहोस् क्या होइन, ताकि त्यो राम्रो होस् भनेर। ओके, हुन्छ, सजिलो छ नि होइन, तपाईँहरू गर्न सकिहाल्नुहुन्छ नि होइन। अनि त्यसपछि अब एकभन्दा बढी पाना भएमा त्यसलाई स्ट्यापल गर्नुहोस्। ओके, स्टिच लाउनुहोस्, फेरि पछि ला मैले दुईवटा पाना दिएको थिएँ भने स्टिच लाउनुहोस्। ओके, ओके, अब नामहरू लेख्नुहोस् र त्यसपछि सम्पूर्ण गृह कार्यहरू सफासँग लेख्नुहोस् र भनौँ न यदि टाइप गर्न सक्नुहुन्छ भने टाइप पनि गर्नुहोस्। तर टाइप गर्नु भने के हुन्छ थाहा छ, अब यहाँ त हाम्रो त्यति हुँदैन होइन, अब बम्बईमा अनि अमेरिकामा टाइप भयो भने चाहिँ के हुन्छ थाहा छ, एउटाले राम्रोसँग होमवर्क गर्छ अनि त्यो फाइल सबैलाई सेन्ड गरिदिन्छ इमेलबाट, अनि सबैले त्यही प्रिन्ट गरेर ल्याउँछन् होइन। त्यो भएर त्यस्तो चाहिँ नहोस्। ओके, यहाँ थियो विशेष गरेर होमवर्क कपी भएको थाहा पाए आफूलाई जे आउँछ त्यो होइन, जे आउँछ त्यो जस्तो परमेश्वरले अध्ययन गर्नुहोस् होइन, परमेश्वरले अवश्य डोर्याउनुहुन्छ, तर कहिले पनि कपी गर्ने बानी नगर्नुहोस्। ओके, मलाई थाहा छ होइन यो बानी लाग्छ नै, तर नगर्दा राम्रो होइन। पछिसम्म पनि आफ्नो गृह कार्य हेरेर यो मैले आफैले सोचेर गरेर ए ग्रेड पाएको होइन, पछिसम्म तपाईँलाई राम्रो हुनेछ। ओके, ओके, अब कक्षा कोठाको हाजिर कसले, तपाईँले गर्दै हुनुहुन्छ नि होइन, कक्षा सहायकले कलेजको, ओके, हाम्रो बाइबल कलेजको नीति अनुसार हाजिर सङ्कलन गर्नुहुनेछ। ओके, जम्मा भनौँ न यो 3 क्रेडिटको क्लास हो र जम्मा 3 दिनको क्लास तपाईँले भनौँ न मिस गर्न सक्नुहुन्छ। ओके, जायज कारणले, त्यो पनि जायज कारणले मात्र। ओके, 3 दिनभन्दा बढी, ओके, यस तपाईँ सेवकाईकै दौरानमा जानुभयो भने पनि त्यो 3 दिनभित्र पर्छ। ओके, जस्तो यो क्लास भइरहेको छ, तपाईँ भनौँ न सेवकाईकै दौरानबाट गइरहनु भएको छ भने त्यो 3 दिन मात्र हो, 4 दिन हुने छैन। ओके, तपाईँले क्रेडिट पाउनु हुने छैन, साँच्चै भनेको घडापूर्वक होइन, घडापूर्वक होइन। अनि जस्तो तपाईँको घरमा कोही बिरामी भयो, तपाईँ जानुभयो भने त्यो पनि यो 3 दिनमा समावेश हुन्छ। 4 दिन भयो भने तपाईँले अटोमेटिक होइन त्यो क्रेडिट पाउनुहुन्न, त्योभन्दा धेरै तपाईँले भिडियो क्लास पनि पाउनुहुन्न। ओके, सजिलो छ होइन, यो सजिलो बनाएको, आफ्नो गाह्रो बनाएको होइन। ओके, अनि भन्नुको मतलब एक दिनमा 2वटा कक्षाहरू हुन्छ, जम्मा 3 दिनको कक्षामा तपाईँले जायज उचित कारणसहित होइन तपाईँले गएल हुन सक्नुहुन्छ होइन। त्यो यो चाहिँ अनुग्रह क्या, 3 दिन होइन, 3 दिन भने धेरै हो नि त होइन, सधैँ इमर्जेन्सी पर्छ पर्दैन नि त होइन। अनि कम्तीमा पनि तपाईँले कक्षा सेक्रेटरीलाई अथवा हाम्रो बाइबल कलेजको कोअर्डिनेटर सुभाष उप्रेती सरलाई अथवा भनौँ न त्यही विशेष परिस्थितिमा मसँग पास्टर बुवासँग तपाईँले यो विषयमा जानकारी गराउनुपर्छ। तर यो क्लासको सन्दर्भमा कम्तीमा पनि क्लास सेक्रेटरीलाई थाहा हुनुपर्छ। ओके, मलाई थाहा नभए तापनि ओके, कक्षा सेक्रेटरीले जस्तो तपाईँ कोही बिरामी हुनुभयो भने तपाईँले पहिला नै होइन, अनि क्लास सेक्रेटरीले यो कुरा अत्यन्तै सुभाष सरसँग लानै पर्छ। ओके, तपाईँले सुभाष सरलाई यो व्यक्तिले मलाई यो कारणले म क्लासमा आउन सक्दिनँ भनेर तपाईँले जानकारी गराउनै पर्छ। ओके, म अरू क्लासमा नै यस्तो गरेको चाहन्छु होइन, तर अरू क्लासको शिक्षकहरूले आफ्नो तरिकाले त्यसलाई लान सक्नुहुन्छ। तर यो क्लासमा चाहिँ नि होइन क्लास सेक्रेटरीलाई थाहा हुनुपर्छ र क्लास सेक्रेटरीले सुभाष उप्रेती सरलाई भनेकै हुनुपर्छ तपाईँलाई होइन, यो विद्यार्थीले यो कारणले गर्दाखेरि भनेर। आज त मोसाकै व्यवस्थाको दिन रहेछ है, आज ऐना हेरेँ कि क्या हो मैले भनेर। त्यसपछि 15 मिनट अगाडि कक्षामा आउनुहोस्। ओके, 10 मिनट, ओके, यसमा पनि अनुग्रह, 10 मिनट अगाडि आउनुहोस्। र त्यसपछि ओके, अब त्यो याद गरौँ त 15 मिनट होइन, अब आजको कक्षामा पनि 15 मिनट ढिलो भएँ, अर्को कक्षामा पनि 15 मिनट ढिलो भएँ, अर्को कक्षामा पनि 15 मिनट ढिलो भयो भने के हुन्छ, एउटा क्लासमा मिस हुन्छ क्या, तपाईँको एउटा क्लास मिस भयो भनेपछि धेरै ढिलो पनि क्लासमा नगर्नुहोस्। विशेष गरेर 10 मिनट अगाडि क्लासमा आइसक्नु भएको होस्। ओके, तर तपाईँले कम्तीमा पनि एउटा क्लासको 15देखि माथि होइन, 15 मिनटभन्दा माथि तपाईँ ढिलो आउनुभयो भने त्यो क्लास तपाईँले नलिए बराबर हुनेछ, तपाईँको हाजिर हुने छैन। वा होइन, व्यवस्था आउँदैछ है, यो सब लागु हुन्छ ल योपालि।
सधैँ लागु हुन्छ हैन। ओके, अब यहाँ छेउ। ओके, अब कक्षाको मूल्याङ्कन हैन, विद्यार्थीहरूको मूल्याङ्कन निम्न आधारमा हुनेछ हैन। पहिलो तपाईँको हाजिर हेरिनेछ। ओके, यदि तपाईँले सबै क्लासहरू लाइभ गर्नुभएको छ, लाइभ भनेको यहाँ बसेर सबै क्लासमा हाजिर हुनुहुन्छ भने तपाईँले इक्जाममा 0 ल्याए पनि के पास हुनुहुनेछ। ताली बजाउँ त, ताली हैन। सबै क्लासमा तपाईँ हाजिर हुनुभएको छ भने इक्जाममा 0 ल्याए पनि, त्यसो मतलब फेरि इक्जाममा सधैँ हाजिर हुन्छ, इक्जाममा चाहिँ खालि लेखिदिन्छु भन्न पनि पाइएन हैन। तर जस तपाईँले सबै क्लास लिनुभयो भने ओके, इक्जामको विषयमा टेन्सन नलिनुहोस्। यदि सबै क्लास तपाईँले लिनुभएको छ भने इक्जामको टेन्सन नलिनुहोस् धेरै। इक्जाममा त म अध्ययन गर्छु, परमेश्वरले मलाई जस्तो भन्नुहुन्छ म त्यस्तो लेख्छु र याद गरौँ, त्यसरी गऱ्यो भने बेस्टै हुन्छ हैन, बेस्ट नै हुन्छ, A+ नै तपाईँको आउँछ। तर हाजिर ओके, मेन चाहिँ तपाईँको हाजिर, सबै क्लासमा उपस्थित हुनुभयो भने तपाईँले गृह कार्य नगरे पनि भनौँ न खासै हामी यदि सबै क्लासमा हुनु, यदि क्लासमा तपाईँले आउनु भएन, ढिलो गर्नु, अल्छी गरेको थाहा पाइयो भने तपाईँको हाजिरहरू कडापूर्वक हेरिनेछ, भन्नुभयो नि हैन। तर सबै क्लासमा तपाईँ आउनुभयो भने धेरै कुरामा तपाईँले अनुग्रह प्राप्त गर्नुहुनेछ। ओके, त्यहाँ छेउ एउटा दुईवटा इक्जाम हुनेछ, एउटा मिड टर्म इक्जाम हुनेछ, सजिलो, पहिल्यै क्वेसन हामी दिनेछौँ, पहिल्यै एन्सर हामी दिनेछौँ, अनि त्यसपछि त्यही क्वेसन त्यही एन्सर लेख्ने नै हो होइन, अत्यन्तै सजिलो छ हेर्नुहोस् त। अनि अन्तिम फाइनल इक्जाम हुनेछ, त्यो पनि सेम, अनि एकदम साधारण एकदम सजिलो बनाइनेछ हैन, जति सक्दो प्रेसर पार्नको निम्ति होइन, तर केही कुराहरू थाहा पाउनको निम्ति र हाम्रो ग्रेड सिस्टम कलेजको सिस्टमलाई पनि अगाडि बढाउन सकियोस् भने अत्यन्तै पहिल्यै क्वेसन भनिनेछ र त्यही क्वेसन मात्रै इक्जाममा आउनेछ, झुक्क्याउने कुरै छैन हैन। अनि त्यसपछि के हुन्छ त्यसलाई गर्नुपर्छ, सजिलो छ। ओके, त्यसपछि यो क्लासमा अनि त्यसपछि व्यवहारिक भन्नुको मतलब सुसमाचार। ओके, सुसमाचारको पनि तपाईँले यसमा क्रेडिटमा असर पार्नेछ हैन। त्यो हाम्रो हप्ताको जुन शुक्रबार हुने 4 बजेदेखि 5 बजेसम्मको सुसमाचारमा तपाईँले कुनै न कुनै ठाउँमा सहभागी हुनुहोस्। ओके, तपाईँ सुसमाचारमा सहभागी हुनु भएन भने तपाईँले प्रचार गर्न सक्नुहुन्न, आउँदैन तपाईँलाई प्रचार गर्न। यो क्लासको पुरै 28वटा क्लास लिनुहोस्, एक्जाममा A+ लिनुहोस्, सबै कुरालाई टिपोट गर्नुहोस्, तर सुसमाचार प्रचारमा यदि तपाईँ नियमित रूपमा संलग्न हुनु भएन भने तपाईँ प्रचार गर्न सक्नुहुन्न पुलपिटमा। सरी हैन, मलाई लाग्छ त्यो व्यक्तिले प्रचार गर्नुहुन्न हैन। यदि गर्नुभयो भने तपाईँको शब्द त्यहाँ मिठो होला, तपाईँको शैली मिठो होला, तर वास्तवमा त्यसले जीवन दिँदैन, कसैलाई पनि जीवन दिँदैन। म धेरै राम्रो राम्रो प्रचारकहरू छ जो सुसमाचार प्रचारमा अल्छी गर्नुहुन्छ, अनि मलाई भन सुन्न नि मन लाग्दैन उहाँको प्रचारहरू हैन। यो पास्टरले, यो अगुवाले नियमित सुसमाचारलाई अभ्यास गर्दैन, तर पुलपिटमा गएर जतिसुकै राम्रो प्रचार गरे तापनि मेरो लागि चाहिँ थु हैन, अझ भन्नु सोझै भन्नुपर्दा थु हैन, त्यस्तो नि हुन्छ हैन। साँच्चै भनेको मैले सिरियस छैन, पुलपिटबाट भन्दैछु यो कुरा। ओके, अब यो क्लासहरू अनलाइनबाट पनि धेरै स्टुडेन्टहरूले लिनुहुनेछ, अनि जति पनि अनलाइनमा लिनुहुन्छ उहाँहरूको निम्ति हो कि विशेष गरेर उहाँहरू जतिजना हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ 15-16 जनाले अहिलेसम्म मलाई भन्नुभएको छ म अनलाइन यो कोर्स लिन्छु भनेर। हाम्रो पहिलाको स्टुडेन्टहरूदेखि लिएर मिसनरीहरूदेखि लिएर पास्टरहरूदेखि लिएर, र उहाँहरूले यो क्लासलाई डाउनलोड गर्नुहुन्छ अथवा युट्युबमा हालेको हुन्छ, अनलाइन हेर्नुहुन्छ, तपाईँहरूले पनि त्यसलाई हेर्न सक्नुहुन्छ। अनि भनौँ न बिचबिचमा म प्रश्नहरू दिनेछु हैन, तपाईँहरूको लाइभ क्लास गर्नेहरूको निम्ति पनि त्यो प्रश्न तपाईँले टिपोट गरेर ल्याउनु पर्नेछ। सँगै फेरि जो अनलाइन कोर्स गर्दै हुनुहुन्छ उहाँहरूले पनि यो प्रश्नहरूको जवाफ दिनैपर्छ। ओके, यो प्रश्नहरूको जवाफ दिनैपर्छ, तपाईँहरूको निम्ति हो। ओके, यो प्रश्नहरूको जवाफ बिचबिचमा म प्रश्नहरू दिन्छु र त्यसलाई तपाईँले भनौँ न क्लासै पछि त्यो प्रश्नहरूलाई टिप्नुहोस्, त्यसको जवाफ दिनुहोस्। ओके, क्वेसन पनि भनिदिन्छु, एन्सर त झन् क्लासमै भइहाल्छ होइन, झन् सजिलो उहाँहरूलाई त झन् सजिलो होइन, पज गरेर होइन, ब्याक गएर होइन, जसरी हुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ। ओके, अनि त्यो तरिकाहरू त्यहाँ छेउ छँदैछ। अनि उहाँले त्यो पेपरहरू संलग्न गर्नुहुनेछ र हाम्रो बाइबल कलेजको कोअर्डिनेटर सुभाष उप्रेतीज्यूलाई होइन, उहाँहरूले जब कन्फरेन्समा आउनुहुन्छ अथवा कुनै तरिकाले आउँदाखेरि उहाँलाई दिनुहुनेछ, अनि उहाँले त्यसलाई यसो अध्ययन गरेर अनि उहाँले क्रेडिट दिनुहुनेछ र तपाईँले अनलाइन गरे तापनि क्रेडिट पाउन सक्नुहुनेछ। वाह, होइन, राम्रो कुरा हो। ओके, अब आजको कक्षामा हामी, आजको दुईवटा कक्षामा हामी, म त्यही घडी हेरिरहेको छु क्या, किन बढ्दैन अगाडि, किन बढ्दैन अगाडि भने, तर घडीले कति 2 सेकेन्ड सही टाइम दिन्छ होइन, बिग्रेको घडीले नि होइन, 11 बज्दैछ, 1 घन्टापछि त्यो सही हुन्छ त्यो होइन। आजको अब एक र आजको कक्षाहरूमा विशेष गरेर हामी दुईवटा विषयवस्तु, अब पहिलो कक्षामा हामीले प्रचार, अब यो कक्षामा हामी प्रचार विधिको परिचय र कक्षाको आवश्यकताहरूको विषयमा हामीले हेऱ्यौँ। अब दोस्रो कक्षामा चाहिँ हैन, जब हामी ब्रेक गरेर दोस्रो कक्षामा आउँछौँ केही समयपछि, परमेश्वरको सन्देशवाहक हुनुको शुभ अवसरहरू र इतिहासमा प्रचारकहरूको र शिक्षकहरूको प्रभाव र भूमिकाहरू हामी हेर्नेछौँ र परमेश्वरको वचन प्रचारद्वारा जागृति आउँदछ भन्ने कुरालाई हामी हेर्दैछौँ। ओके, यो कुराहरू क्लासको बिचमा जुन हाम्रो ग्याप हुन्छ हाम्रो क्लास सेक्रेटरीले बोर्डमा लेखिदिनुहुन्छ। ओके, यो काम गर्छ यसले? यहाँ छैन, काम गर्छ। ओके, त्यो सायद केही समयपछि हुनेछ। ओके, अब पहिलो प्रश्न आजको कक्षाको, प्रचारक शब्द लेख्नुहोस्, त्यसको अर्थ लेख्नुहोस्। ओके, प्रचारक शब्दको अर्थ, प्रचारक शब्दको शब्द लेख्नुहोस्, त्यसपछि ग्रीक शब्द लेख्नुहोस्, त्यसपछि अर्थ लेख्नुहोस् र व्याख्या गर्नुहोस्। प्रचारक भन्ने शब्द, ओके, प्रचारक भन्ने शब्दको ओके शब्द लेख्नुहोस्, ग्रीक शब्द लेख्नुहोस्, अर्थ लेख्नुहोस् र व्याख्या गर्नुहोस्। ओके, जवाफ त म भनि नै हाल्छु। ओके, यो अनलाइनको निम्ति, अनलाइन स्टुडेन्टहरूको विशेषको निम्ति, र तपाईँहरूले पनि यसलाई गर्नुपर्ने हुन्छ। ओके, क्लास सेक्रेटरी हुन्छ, उहाँहरूले गर्नैपर्छ यो। ओके, सजिलो छ, पछि यो नोट्स पाइहाल्नुहुन्छ, यो नोटकै साह्रै पनि हुन्छ, साँच्चै भनेको सजिलो छ। यो नोट्समा छ, यसलाई कुनै तरिकाले हामी भनौँ तपाईँहरूसँग पुर्याउनेछौँ, फेसबुकमा राखेर अथवा कुन तरिकाले अर्को क्लासमा हामी भन्नेछौँ, तपाईँले यही सार्न पनि सक्नुहुन्छ। ओके, त्यो धेरै। ओके, प्रचार विधिको परिचयहरू। ओके, अब हामी पहिलो कोरिन्थी 1:21 पढौँ। ओके, अब मोसाको व्यवस्था गयो, अब अनुग्रहको समय आएको छ। ओके, ओके, रूढिवाद भनेको के हो थाहा छ तपाईँलाई? ओके, मैले तपाईँलाई अथवा हाम्रो बाइबल कलेजको कोअर्डिनेटरले आएर के भन्नुभयो भन्दाखेरि, राम्रोसँग कपडा लगाएर, जुत्ता लगाएर, अलिकति सफा भएर हैन, समयमै बाइबल कलेजको कक्षामा तपाईँ उपस्थित हुनुभयो, तपाईँले त्यसलाई के भन्नुहुन्छ? रूढिवाद भन्नु होला होइन, नियमवाद भन्नु होला। त्यो होइन नियमवाद। रूढिवाद भनेको के हो? व्यवस्थालाई, ओके, व्यवस्थालाई प्रचार गर्नु रूढिवाद होइन। येशू ख्रीष्टले भन्नुभयो म व्यवस्थालाई रद्द गर्न होइन, पुरा गर्न आएको होइन। ओके, व्यवस्थालाई प्रचार गर्नु रूढिवाद होइन, तर व्यवस्थालाई परमेश्वर बिना प्रचार गर्नु चाहिँ नि रूढिवाद हो। ओके, व्यवस्थालाई परमेश्वर बिना होइन, हामी अनुग्रह पनि रूढिवादी भएर प्रचार गर्न सक्छन् मानिसहरूले। अनुग्रहको विषयमा पनि एक घन्टा प्रचार गरे तापनि उनीहरू रूढिवादी भएर गर्न सक्छन् होइन। तर यदि म व्यवस्था प्रचार गर्छु जहाँ छेउ परमेश्वर हुनुहुन्न भने त्यही हो फरिसीहरूको होइन, फरिसीहरूको मुख्य कमजोर बिन्दु भनेको त्यही नै हो। उनीहरू व्यवस्था प्रचार गर्थे तर परमेश्वर बिना होइन। उनीहरूले व्यवस्थालाई प्रचार गर्नु पर्थ्यो, व्यवस्थालाई पालना गर्नु पर्थ्यो, तर त्यसले पहिला परमेश्वरलाई उचाल्नु पर्थ्यो। ओके, अब एउटै कुरा होइन, जब म प्रचार गर्न अगाडि जान्छु भने अनि अरू धेरै कुराहरू छ जुन विषयमा हामी क्लासमा हेर्छौँ, तर एउटै कुरा म येशू ख्रीष्टलाई उचाल्नको निम्ति प्रचार गर्छु, बस त्यति हो। ओके, म येशू ख्रीष्टलाई उचाल्नको निम्ति प्रचार गर्छु, बस त्यति हो होइन। यदि त्यो जान्यौँ भने सफल भयौँ हामी होइन। म प्रचार किन गर्छु? येशू ख्रीष्टलाई उचाल्नको निम्ति। ओके, धेरै अरू कुराहरू पनि छन् जुन हामी क्लासमा हेर्नेछौँ। ओके, कुन पद भर्यौँ हामी? पहिलो कोरिन्थी 1:21। ओके, हामी आजको लगभग दुईवटै कक्षाहरू परिचयकै शैलीमा हुनेछन्। ओके, खासै हामी गहन कुराहरू गर्दैनौँ, तर परिचयकै क्लासहरूको गर्नेछौँ। पहिलो कोरिन्थी 1:21 होइन, यहाँ चाहिँ यस्तो लेखिएको छ, किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिनु परमेश्वरलाई असल लाग्यो। हेर्नुहोस् त, प्रचारलाई होइन उहाँले कसरी प्रयोग गर्नुहुन्छ। त्यसपछि पहिलो तिमोथी 3:1 पनि हामी जाउँ। ओके, पहिलो तिमोथी 3:1, यो पदहरूलाई तपाईँले टिपिराख्नुहोस्, काम लाग्छ। यो वचन विश्वासयोग्य छ, यदि कुनै मानिसले अध्यक्षको पद चाहना गर्दछ भने उसले असल कामको चाहना गर्दछ। त्यसपछि हामी मर्कुस 16:20 जानेछौँ। ओके, अझै अब दुईटा मात्र छ अब पद। पहिला चाहिँ मर्कुस 16:20। अनि तिनीहरूले निस्केर जहाँ तहीँ प्रचार गरे। ओके, तिनीहरू निस्केर जहीँ तहीँ प्रचार गरे। प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो र त्यो चिन्हहरूद्वारा जो साथ साथ भइरहेका थिए वचन दृढ गराउँदै रहनुभयो। आमेन। ओके, तिनीहरू निस्केर के गरे? प्रचार गरे। ओके, प्रचार गरे। त्यसपछि पहिलो तिमोथी 2:7। अलि एक्टिभ भएर क्लासमा समावेश हुनुहोस्। ओके, अलि एक्टिभ भएर, प्यासिभ भएर होइन, अलि सक्रिय हुनुहोस् क्लासमा। ओके, सुन्नको निम्ति पहिलो तिमोथी 2:7, जसका निम्ति म प्रचारक र प्रेरितहरूको रूपमा विश्वास र सत्यतामा अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। म ख्रीष्टमा सत्य बोल्छु र झुट बोल्दैन। पावलले भन्दैछन् म प्रचारकको रूपमा नियुक्त गरिएको छु। अब पहिलो तिमोथी 2:7 जब यो पदलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ प्रचारक भन्ने शब्द छ। ओके, के भन्ने शब्द छ? प्रचारक भन्ने शब्द छ। अब त्यसलाई हामी ग्रिकमा क्युरक्स होइन, KERUX भन्ने शब्द। ओके, KERUX, किरक्स। ओके, किरक्स भन्ने शब्द त्यहाँ छेउ प्रयोग गरिएको छ र त्यही शब्दलाई यहाँ छेउ प्रचारक भनेर अनुवाद गरिएको छ। ओके, प्रचारक भनेर अनुवाद गरिएको छ, जसको अर्थ राजदूत जसरी घोषणा गर्नु भन्ने जनाउँदछ। ओके, राजदूतले जसरी, ओके, राजदूतले जसरी। अब यो प्रचारक किरक्स भन्ने शब्दले चाहिँ राजदूत जसरी घोषणा गर्ने भन्ने कुरालाई जनाउँदछ। के कुरालाई जनाउँदैछ भन्नुहोस् त? राजदूत जसरी, अलि ठुलो स्वरले भन्नुहोस् त, राजदूत जसरी घोषणा गर्नु भन्ने जनाउँदछ। अब यो शब्द हैन, अर्को शब्द पनि लेख्नुहोस् हैन, KURUSSOS। Okay, KURUSSOS। अब यो किरक्स भन्ने शब्द यो क्युरोसोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ घोषणा गर्नु भन्ने हो। ओके, घोषणा गर्नु हैन, कुनै पनि कुरालाई के गर्नु? घोषणा गर्नु। घोषणा गर्नु भनेको के हो हैन? अथवा कुनै व्यक्तिले जाऊ टुँडी खेलमा गएर, खुला मञ्चमा गएर राजाको उर्दीलाई घोषणा गर भनेपछि त्यो व्यक्ति अब टुँडी खेलमा अथवा खुला मञ्चमा जान्छ र यसरी उसले राजाले यसो भन्नुहुन्छ, ओके यता ध्यान दिनुहोस्, राजाले यसो भन्नुहुन्छ भनेर उसले के गर्छ? घोषणा गर्छ। यसरी घोषणा गर्छ कि अनि यो मैले राजाबाट पाएको छु भनेर हैन, जसको अर्थ चाहिँ घोषणा गर्नु, अघि मैले भनिहालेँ, वा राजदूत जसरी घोषणा गर्नु हैन, राजदूत जसरी घोषणा गर्नु अथवा राजदूतले जसरी पत्र पढ्नु भन्ने हो हैन, राजदूतले जसरी पत्र पढ्नु भन्ने हो। अब मतलब अब यसको अर्थ चाहिँ यो हो, हेर्नुहोस् है, त्यो अब शब्दको अर्थ हामीले त्यो दियौँ, पहिला शब्द दियौँ, शब्दको अर्थ हामी दियौँ। शब्द के थियो? किरक्स, प्रचारक। ओके, जुन क्युरियोसोस भन्ने शब्दबाट आएको थियो, जसको अर्थ घोषणा गर्नु हो वा राजदूत जसरी घोषणा गर्नु हो अथवा राजदूत जसरी पत्र पढ्नु हो। अब यसको मतलब छ नि, यसको वास्तविक व्याख्या चाहिँ यस्तो हुन्छ हैन। व्याख्या, प्रचारकहरू परमेश्वरको वचन घोषणा गर्ने, ओके, प्रचारकहरू परमेश्वरको वचन घोषणा गर्ने र परमेश्वरको वचन उद्घोषण गर्ने जिम्मेवारीको लागि भरोसा गरिएका छन्। ओके, अब प्रचारक भन्नुको मतलब के हो? प्रचारकहरू हैन, प्रचारकहरू भनेको व्यक्ति, ओके, जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। पावलले यहाँ चाहिँ भन्दैछन् मलाई प्रचारक र प्रेरितको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ, जसको अर्थ भनेको प्रचारकहरू परमेश्वरको वचन घोषणा गर्न र उद्घोषण गर्नको लागि जिम्मेवारी, अथवा भनौँ न अर्को अर्थमा हामी यसरी भन्न सक्छौँ, प्रचारकहरू परमेश्वरको वचन घोषणा गर्ने र उद्घोषण गर्ने जिम्मेवारीको निम्ति भरोसा गरिएका छन्। ओके, परमेश्वरको वचन घोषणा गर्न र उद्घोषण गर्न त्यो जिम्मेवारीको निम्ति परमेश्वरले भरोसा गर्नुभएको छ। अब हामी प्रचारकहरू भन्दछौँ भने हामी पास्टरहरू, शिक्षकहरू, हामी मिसनरीहरू, जो पनि जुनसुकै रूपमा पनि परमेश्वरको वचन प्रचार गर्नको निम्ति हामी संलग्न हुन्छौँ भने वास्तवमा हामीलाई हैन परमेश्वरको वचन घोषणा गर्ने जिम्मेवारी दिएको छ, परमेश्वरको वचन उद्घोषण गर्ने जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीको निम्ति परमेश्वरले हामीलाई भरोसा गर्नुभएको छ। ओके, भन्नुको मतलब परमेश्वरले मानिसहरूलाई केही कुरा बताउन चाहनुहुन्छ, परमेश्वरले मानिसहरूलाई केही कुरा बताउन चाहनुहुन्छ, त्यो परमेश्वरको वचन हैन, परमेश्वरले मानिसहरूलाई वचन बताउन चाहनुहुन्छ र त्यसको निम्ति परमेश्वरले कसैलाई नियुक्त गर्नुभएको छ, कसैलाई राख्नुभएको छ। अब त्यो भनेको हामीहरू हौँ। अब हाम्रो जिम्मेवारी भनेको के हो? परमेश्वरको वचनलाई परमेश्वरले जे भन्न चाहनुहुन्छ त्यो कुरालाई घोषणा गर्ने, राजदूत जसरी घोषणा गर्ने।
होइन, उद्घोषण गर्ने, राजदूतले जसरी उद्घोषण गर्ने होइन। त्यही कारणले प्रचारक आफ्नो पेसाको निम्ति अथवा प्रचारक आफ्नो बोलावटको निम्ति होइन सही तरिकाले तयार हुन अत्यन्तै आवश्यकता छ। ओके, 2 मिनट, 3 मिनट, 5 मिनट, 10 मिनट जतिसुकै समय उसलाई दिएको छ, जुनसुकै समयको निम्ति पनि ऊ सही तरिकाले त्यसमा तयार भएको। ऊ भन्न सक्दैन कि अब म बाइबल कलेजको शिक्षक हुँ, 5 वर्ष 10 वर्ष भइसक्यो मैले बाइबल कलेज शिक्षा दिन थालेको, प्रचार गर्न थालेको, पास्टरले आज मलाई 10 मिनट बोल्नु भयो, अब 10 मिनट त म त्यत्तिकै बोल्न सक्छु। त्यो होइन, त्यो तरिका मिलेन होइन, अपरिपक्वता, संसारिकपना, गैर जिम्मेवार, अरू के नाम हामी दिन सक्छौँ होइन। तर जब हामी यो अर्थलाई थाहा पाउँछौँ भने हामी हाम्रो तयारीमा अत्यन्तै गम्भीर हुन आवश्यक छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ओके, अब त्यही कारणले प्रचारकले आफ्नो पेसा अथवा आफ्नो बोलावटको लागि सही तरिकाले तयार हुनु अत्यन्त महत्त्वपूर्ण छ। प्रचार गर्ने कार्य अत्यन्त गम्भीर सह हस्तान्तरण हो अथवा सह मिसन हो, अत्यन्तै गम्भीर मिसन हो। परमेश्वरले यसलाई उहाँको निम्ति प्राण जित्ने कार्यविधिको रूपमा प्रयोग गर्नुभएको छ। पहिलो कोरिन्थी 1:21 हामीले पढ्यौँ। ओके, यही तरिकाले मानिसहरूले मुक्ति पाउँदछन्। ओके, यही तरिकाले मानिसहरूले मुक्ति पाउँदछन्। अब यी सत्यताहरूलाई हामीले हाम्रो मन मस्तिष्कमा राख्न जरुरी छ। अब अघि जुन प्रश्न दिएको थियो त्यो प्रश्नमा अहिलेको 5 मिनटमा हामीले जे जे कुराहरू पढ्यौँ त्यो कुराहरू हुन जरुरी छ। ओके, अब कुनै समयमा गएर तपाईँलाई प्रचार गर्नको निम्ति भनिनेछ। ओके, सायद हुनसक्छ एउटा सानो सङ्गतिमा ल 5 मिनट बोल, 10 मिनट बोल भनेर पास्टरले समय दिन सक्नुहुनेछ। बाइबल अध्ययनहरूमा तपाईँले समय पाउन सक्नुहुनेछ। घरेलु सङ्गतिमा समय पाउन सक्नुहुनेछ। विवाहका कार्यक्रममा प्रचार गर्नको निम्ति भन्न सकिनेछ। मृत्यु संस्कारका कार्यक्रमहरूमा प्रचार गर्नको निम्ति भन्न सकिनेछ। सुसमाचार प्रचारको निम्ति हामी जस्तोसुकै अवस्थामा तयारी हुनुपर्दछ होइन। दिदीबहिनी सङ्गतिमा प्रचार गर्नको निम्ति तपाईँलाई भनिनेछ। सायद कमै दाजुभाइहरूले पाउनुहुन्छ होला यसमा चाहिँ होइन। त्यसपछि बाल सङ्गतिमा प्रचार गर्नको निम्ति तपाईँहरूलाई भनिनेछ। त्यसपछि युवा सङ्गतिमा होइन, युथ सङ्गतिमा प्रचार गर्नको निम्ति तपाईँहरूलाई भनिनेछ। र तपाईँहरूमध्ये कति त पास्टरहरू हुनुहुनेछ भविष्यमा होइन, शिक्षकहरू हुनुहुनेछ भविष्यमा, र तपाईँहरू मिसनरीहरू हुनुहुनेछ, र कतिपय अहिले नै हुनुहुन्छ होइन, र भनौँ न हुनुहुनेछ। के तपाईँले बाल सङ्गति, दिदीबहिनी सङ्गति, युवा सङ्गति, घरेलु सङ्गति, धेरै कुराहरूमा तपाईँले प्रचारकको रूपमा, सायद तपाईँ जन्मदिनको कार्यक्रममा प्रचार गर्नको निम्ति तपाईँलाई भनिनेछ हो। अब यही कारणले गर्दाखेरि हामी विश्वासी भएको नाताले हामीसँग एउटा महान बोलावट छ। त्यो हो परमेश्वरले केही भन्न चाहनुहुन्छ यो संसारलाई आफ्नो वचनद्वारा, र त्यो वचन घोषणा गर्नको निम्ति, उद्घोषण गर्नको निम्ति हामीलाई जिम्मेवारी दिएको छ। त्यसको निम्ति हामीलाई भरोसा गरिएको छ, जसको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण र गम्भीर बोलावट हुँदछ। सायद पहिले योभन्दा अघिल्लो क्लासमा होइन, दोस्रो कोरिन्थी 5:20 होइन, राजदूतहरू भनेर भनेको छ। राजदूत भनेको के हो? अर्को देशको प्रतिनिधि होइन, अर्को देशको प्रतिनिधि अथवा राजाको प्रतिनिधि होइन, राजाको प्रतिनिधि भन्नुको मतलब यो पृथ्वीमा हामी ख्रीष्टका प्रतिनिधिहरूको रूपमा छौँ। ओके, ख्रीष्टलाई चित्रित गर्ने व्यक्तिहरू, ख्रीष्टको निम्ति बोल्ने मानिसहरू हौँ हामी, परमेश्वरको निम्ति बोल्ने मानिसहरू हौँ हामीहरू होइन, र हामी ख्रीष्टका राजदूतहरू हौँ। भन्नुको मतलब परमेश्वरले हामीलाई परमेश्वरको निम्ति बोल्नको निम्ति यस संसारमा राख्नुभएको छ। अब त्यही कुरा हामी बोल्छौँ, त्यही कुरा हामी घोषणा गर्छौँ, त्यही कुरालाई हामी जताततै राख्दछौँ। त्यही भएर हामी यो होमोलेटिक्स होइन प्रचार विधिको कक्षामा छौँ, जसले हामीलाई अत्यन्तै राम्रो, ओके, अत्यन्तै राम्रो दिँदछ। अब त्यसपछि अब म होमोलेटिक्सको व्याख्या गर्दैछु, ओके, प्रचार विधिको व्याख्या गर्दैछु, र वास्तवमा यो एउटा ल्याटिन शब्दबाट आएको हो। ओके, अब सरल भाषामा हामी यसलाई के भन्छौँ? प्रचार गर्ने कला र कौशल। ओके, बाइबलीय सन्देश प्रचार गर्ने कला र कौशल, त्यो पनि के? स्वर्गीय दृष्टिकोणमा। ल हेर्नुहोस् अब परिभाषा, स्वर्गीय दृष्टिकोणमा बाइबलीय सन्देश प्रचार गर्ने कला कौशललाई हामी के भन्छौँ? बाइबलीय प्रचार विधि भन्छौँ। फेरि ओके, यता हेर्नुहोस् त, ओके, याद छ मैले महत्त्वपूर्ण कुरा भन्दैछु होइन। यो भनौँ न तपाईँले यसको ल्याटिन शब्दहरू, यो अर्थहरू तपाईँले अनलाइन स्टुडेन्टहरू र तपाईँले पनि गर्नुपर्नेछ। ओके, होमिलेटिक्सको होइन ल्याटिन शब्द के हो र बाइबल के अरे यो कक्षामा यसलाई कसरी व्याख्या गरिएको छ भनेर त्यो प्रश्न हो। ओके, होमिलेटिक्सको ल्याटिन शब्द लेख्नुहोस् र कक्षामा यसलाई कसरी व्याख्या गरिएको छ भन्ने प्रश्न चिन्ह हो, र त्यसपछि जवाफ त हामी यहाँ छेउ दिँदैछौँ। ओके, अब यसलाई समग्र रूपमा, ओके, छोटकरीमा, ओके, अब यो क्लासको आधिकारिक परिभाषा भनेको के हो? स्वर्गीय दृष्टिकोणमा बाइबलीय सन्देशलाई प्रचार गर्ने कला र कौशल। ओके, स्वर्गीय दृष्टिकोणमा मलाई एउटा चित्र बनाउन मन लाग्थ्यो कि म दोस्रो क्लासमा बनाउँछु त्यसलाई। ओके, जुन भनौँ न कला र कौशल अनि पवित्र आत्माको भरिपूर्णतामा केही भनौँ न केही प्रश्नहरू आउन सक्छ, त्यसलाई म भनौँ एउटा चित्रमा तपाईँलाई प्रस्तुत गर्नेछु। ओके, स्वर्गीय दृष्टिकोणमा बाइबलीय सन्देश प्रचार गर्ने कला र कौशललाई हामी के भन्छौँ? प्रचार विधि भन्दछौँ अथवा होमोलेटिक्स भनेर हामी भन्न सक्दछौँ। अब यो ल्याटिन शब्द होमिली भन्ने शब्दबाट आएको, HOMILY homily होइन, HOMILY homily अथवा HOMILOS होमिलोस भन्ने शब्दबाट आएको हो कि यो होमोलेटिक्स भन्ने शब्द ल्याटिन शब्द होमिली HOMILY अथवा HOMILOS भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ एउटा प्रवचन हैन अथवा एउटा मानिसको सन्देश, एउटा मानिसहरूको झुन्डलाई सन्देश प्रचार गर्नु अथवा सन्देश दिनु भन्ने जनाउँछ। ओके, यो ल्याटिन शब्दले एउटा प्रवचन वा सन्देश मानिसहरूको झुन्डलाई दिइन्छ। ओके, एउटा प्रवचन वा सन्देश मानिसहरूको झुन्डहरूलाई दिइन्छ। अब याद गरौँ, जब हामी यसलाई हाम्रो सन्दर्भमा ढाल्छौँ भने यसको अर्थ यो हुन्छ, हामी परमेश्वरको निम्ति, ओके, पहिलो बुँदा हामी परमेश्वरको निम्ति, दोस्रो बुँदा परमेश्वरको वचनबाट, ओके, पहिलो के थियो? हामी परमेश्वरको निम्ति, दोस्रो परमेश्वरको वचनबाट, तेस्रो परमेश्वरका विषय र परमेश्वरका शिक्षाहरू, ओके, परमेश्वरका विषय र परमेश्वरका शिक्षाहरू मानिसहरूलाई प्रचार गर्छौँ। ओके, मानिसहरूलाई, अब यो विश्वासी अविश्वासी दुवै हैन, विशेष गरेर विश्वासी र सँगै फेरि अविश्वासीलाई पनि, ओके, मानिसहरूलाई प्रचार गर्छौँ या घोषणा गर्छौँ हैन, मानिसहरूलाई प्रचार गर्छौँ या घोषणा गर्छौँ। अनि पाँचौँ छ परमेश्वरलाई उचाल्न र परमेश्वरको महिमा गर्नको निम्ति। ओके, परमेश्वरलाई उचाल्न र परमेश्वरको महिमा गर्नको निम्ति। अनि छैठौँमा के हो? जसले मानिस सुन्नेहरूलाई अथवा मानिसहरूको जीवन परिवर्तन गर्दछ। अथवा छैठौँमा के थियो? सुन्नेहरू अथवा मानिसहरूको जीवनलाई परिवर्तन गर्नेछ। ओके, अब तपाईँको पालो सुन्नुहोस्। पहिलो के थियो? हामी, ओके, हामी परमेश्वरको निम्ति भन्नुहोस् त। दोस्रो, तेस्रो, परमेश्वरका विषय र परमेश्वरका शिक्षाहरू। ओके, चौथो मानिसहरूलाई प्रचार गर्छौँ या घोषणा गर्छौँ। ओके, मानिसहरूलाई प्रचार गर्छौँ या घोषणा, राजदूत जसरी हामी अझ होइन, राजदूत जसरी भन्ने शब्द राख्नुहोस् होइन, मानिसहरूलाई राजदूत जसरी हामी प्रचार गर्छौँ र घोषणा गर्छौँ। अनि पाँचौँ के थियो? परमेश्वरलाई उचाल्न र परमेश्वरको महिमा गर्न। र छैठौँ के थियो? ताकि सुन्नेहरू अथवा मानिसहरूको जीवन के हुन सकोस्? परिवर्तन हुन सकोस्। अब यो चाहिँ हो परिभाषा। ओके, एकचोटि यो परिभाषालाई छलफल गर्नुहोस् त। तपाईँले टिप्नु भयो भनेर आफ्नो छिमेकीलाई सोध्नुहोस्, टिप्नु भएन भने एकचोटि फेरि दोहोऱ्याइदिनुहोस्। ओके, सक्रिय भएर छलफल गर्नुहोस् त। ओके, फेरि म दोहोऱ्याइदिन्छु ल। ओके, यो ल्याटिन होमोलेटिक्स अथवा होमोलेटिक्सलाई हामीले कसरी परिभाषित गरेका थियौँ? स्वर्गीय दृष्टिकोणमा बाइबलीय सन्देश प्रचार गर्ने कला र कौशल भनेका थियौँ छोटकरीमा। र यो ल्याटिन शब्द होमली अथवा होमिलोस भन्ने शब्दबाट आएको थियो, जसको अक्षरश अर्थ एउटा प्रवचन वा सन्देश मानिसहरूको झुन्डलाई दिनु भन्ने जनाउँछ। र यसलाई हामीले कक्षाको परिभाषामा कसरी ढालेका थियौँ? हामी परमेश्वरको निम्ति परमेश्वरको वचनबाट परमेश्वरका विषय र शिक्षाहरू मानिसहरूलाई प्रचार गर्छौँ, घोषणा गर्छौँ। मानिसहरूलाई राजदूत जसरी, अब विश्वासी अविश्वासी सबैलाई राजदूत जसरी प्रचार गर्छौँ, घोषणा गर्छौँ। त्यो पनि परमेश्वरलाई उचाल्न, त्यो पनि परमेश्वरको महिमा गर्न, ताकि मानिसहरूको जीवन परिवर्तन भएको होस् भनेर। ओके, यसलाई कण्ठ गर्नुहुन्छ? गर्नुहुन्छ? अब यो सायद होइन तपाईँको पहिलो दोस्रो टर्महरूमा होइन, परीक्षाहरूमा, जाँचहरूमा होइन यो कुराहरू आउने छ।
ओके, अझै अगाडि बढौँ। ओके, अब 2-3 मिनट मात्र बाँकी छ हामीसँग। ओके, अब कक्षामा भिडियो स्याम्पलहरू दिइनेछ। भन्नुको मतलब जस्तो हामी यसमा भनौँ न कम्तीमा पनि 5वटा प्रकारका बाइबल सन्देशहरूको विषयमा हामी हेर्नेछौँ। ओके, 5वटा प्रकारका, ओके, त्यहाँ छेउ धेरै प्रकार, 5वटा प्रकारका बाइबल सन्देशहरूको विषयमा हामी हेर्नेछौँ। र प्रत्येक सन्देशको होइन, सायद होइन पास्टर सिबेलीले प्रचार गर्नुभयो होला अथवा पास्टर राजनले प्रचार गर्नुभयो होला, पास्टरहरूले, पास्टर समीरले प्रचार गर्नुभयो होला, होइन, मसँग त्यो विषय विषयमा प्रचार गरिएको होइन टेपहरू छ। ओके, जसलाई म युट्युबमा हालिदिन्छु अथवा कुनै न कुनै तरिकाले तपाईँलाई म त्यो कुराहरू दिनेछु। अब त्यो पनि तपाईँको होमवर्क हो। ओके, जब हामी त्यहाँ विषयगत होइन, त्यहाँ चाहिँ एउटा भनौँ न टपिकल म्यासेज भन्ने एउटा तरिका छ होइन, विषयगत, अनि एउटा विषयमा रहेर हामी प्रचार गर्छौँ। जस्तो अस्तिको शनिबार याद छ, तर परमेश्वर होइन, जतिखेर पनि तर परमेश्वर, त्यो भनेको विषयगत सन्देश हो होइन, विषयगत सन्देश हो। त्यो एउटै कुरामा फोकस थियो, त्यो तर परमेश्वर होइन, परमेश्वरले सबै कुराहरू परिवर्तन गर्नुहुनेछ। अब जब हामी विषयगत वचनमा हामी आउँछौँ भने होइन, त्यही किसिमको पाँचवटा तरिकाहरू छ विषयगत, जस्तै अरू पनि तरिकाहरू छ। अर्को भन्छौँ व्यक्तिगत होइन, व्यक्तिमा आधारित रहेर, जस्तो अब्राहमको विषयमा अथवा पावलको विषयमा होइन, एउटा व्यक्तिलाई केन्द्रमा राखेर हामी गर्दछौँ। अथवा भनौँ न अर्को बाइबलीय खण्ड भन्छौँ हामी होइन, बाइबलीको एउटा निश्चित खण्डमा रहेर प्रचार गर्ने। ओके, त्यो पाँचवटा बाइबलीय सन्देशका प्रकारहरू छन्। अब त्यो पाँचवटा प्रकारमा को को प्रचारकले विभिन्न समयमा प्रचार गर्नुभएको छ, ओके, त्यसको म भिडियोहरू तपाईँहरूलाई दिनेछु र तपाईँहरूले त्यो भिडियोहरू हेर्नुहुनेछ। र त्यसपछि भनौँ न त्यसलाई कसरी तपाईँले टिपोट गर्ने भन्ने कुरा एउटा राम्रो तरिका भनेको, ओके, यो पनि तपाईँले एकदम टिपोट गरिराख्नुहोस् ल, अनलाइन स्टुडेन्टले तपाईँले पनि अत्यन्तै राम्रो प्रचार गर्नको निम्ति, सिक्नको निम्ति। यदि म प्रचार गर्नको निम्ति सिक्न चाहन्छु, बाई the way सिक्ने कुरा पनि हो, ओके, सिक्नुपर्छ यो कुराहरू होइन। एउटा जसरी हामी 3 वर्ष बाइबल कलेजमा हुनुपर्छ त्यसरी नै होइन सन्देश प्रचार गर्नु हो। हामी पवित्र आत्माको अभिषेकमा, पवित्र आत्माको शक्तिमा भर पर्छौँ, तर सँगै हामी यसलाई सिक्छौँ पनि अनि यसको हामी ज्ञान पनि लिन्छौँ। अब सबभन्दा राम्रो शैली भनेको चाहिँ अरूले प्रचार गरेको हेरेर, ओके, अरू अब जो पाए त्यही होइन फेरि, ओके, जो पाए त्यही होइन फेरि होइन। विशेष गरेर म तपाईँलाई के अनुरोध गर्छु भने ग्रेटर ग्रेसभन्दा बाहिरको तालिमहरूमा नजानुहोस् भन्छु होइन, नजानुहोस् भन्छु। यदि त्यहाँ छेउ गइन्छ, यदि त्यहाँ छेउ कुनै प्रस्ताव आयो भने पनि पास्टर अगुवाहरूसँग राम्रोसँग सल्लाह लिएर मात्र, धेरै कुराहरू मिल्छ भनेर म जान्न सक्दिनँ, फेरि तपाईँको दिमागमा भाइरस छिर्छ होइन, भाइरस छिर्छ होइन। विशेष गरेर भनौँ न यो कुरामा म विरोधी हुन्छु जहिले पनि, ओके, म असहमत हुन सक्छु, ओके, मलाई असहमत हुन डर लाग्दैन, ओके, मलाई बाइबलमा खडा हुनको निम्ति मलाई डर लाग्दैन, चाहे त्यसको नतिजा जस्तोसुकै होस् होइन, जस्तोसुकै होस् त्यसको नतिजा, ओके। ग्रेटर ग्रेस अरू छन्, अरू पनि छन्, फेरि ग्रेटर ग्रेस मात्र राम्रो भन्न खोजेको होइन, अरू पनि छन्, तर हामी ग्रेटर ग्रेस स्थानीय मण्डलीमा छौँ नि त होइन, यसको छत्र छायामा छौँ नि त। भनेपछि यही छत्र छायामा रहेर, यसैको बाइबल कलेजमा रहेर हामीले सिक्नु पर्दछ। अनि म युट्युबमा पाएको जुनसुकै प्रचारकलाई सुन्न सक्दिनँ, यदि तपाईँले सुन्नुभयो भने भाइरस पस्छ। कुनै एउटा समय छ जतिखेर हामी सुन्न सक्छौँ, ओके, कुनै एउटा समय छ जतिखेर हामी सुन्न सक्छौँ, तर त्यो समय अहिले आइपुगिसकेको छैन। अहिले हामीले भनेको सिक्ने हो, के सही कुरा हो भनेर सिक्ने समय हो, ओके। युट्युबमा, त्यसपछि रेडियो टेलिभिजनमा आएको जुनसुकै प्रचारलाई नसुन्नुहोस्, बट त्यसको साटोमा होइन हाम्रै ग्रेटर ग्रेसको सबै हेर्नुहोस् त, बम्बईको पनि, अमेरिकाको पनि, अनि हाम्रो काठमाडौँको पनि सबै वचनहरू रेकर्ड हुन्छ होइन। अझ राम्रोसँग रेकर्ड होस् भन्ने मेरो चाहना होइन, त्यसलाई अझ एडिटिङहरू होस् भन्ने मेरो चाहना, अझ त्यसमा भनौँ न प्रचारकले प्रयोग गरेको ह्यान्डआउटहरू पनि अनलाइन उपलब्ध होस् भन्ने मेरो चाहना। अब त्यसैलाई हामी डाउनलोड गर्न सक्छौँ अथवा मेमोरी कार्डमा राख्न सक्छौँ, त्यसैलाई हामी सुन्न सक्छौँ, ओके, त्यसैलाई हामी अभ्यास गर्न सक्छौँ। विशेष गरेर मैले कक्षाको तयारी गर्दाखेरि म कुनै पनि बाह्य पुस्तकहरू प्रयोग गर्दिनँ। यहाँ जुन यहाँ म तपाईँलाई प्रचार गर्दैछु नि, कुनै पनि बाह्य पुस्तकहरू म प्रयोग गर्दिनँ। यसमा पूर्ण रूपमा म ग्रेटर ग्रेसको शिक्षकहरूले जे कुराहरू सिकाउनु भएको छ उहाँको क्लासहरूलाई 20 घन्टा लगाएर सुन्छु होइन, पास्टरहरूले दिनुभएको नोटलाई 30 घन्टा लगाएर पढ्छु। अलिकति धेरै गफ हानेको जस्तो भयो होला होइन, 20-30 घन्टा भनेर होइन, तर भनौँ मैले एउटा बुँदा, एउटा भनौँ न एउटा बिन्दु तयार गर्न खोजेको, तर जति सक्दो बेस्ट अनि यसमा नमिसियोस् भन्ने म चाहन्छु, ओके, यसमा नमिसियोस् भन्ने चाहन्छु। जस्तो उदाहरणको लागि होइन, म कसैको प्रचार मैले सुने, ओके, उदाहरणको लागि रवि जकराई अथवा अरू ठुला ठुला नेपालका ठुला ठुला सुने, त्यो राम्रो लागेको कुरा पनि म यहाँ ल्याउँदिनँ। त्यहाँ उनीहरूले राम्रो कुराहरू भनेका होलान्, मेरो कक्षामा समय सन्दर्भ भएको होलान्, र पनि म त्यो कुरालाई प्रयोग गर्दिनँ। के भन्नु खोजेँ होइन, प्रयोग राम्रै भए तापनि म प्रयोग गर्दिनँ त्यसलाई।
किन हैन? याद गरौँ न, हामी याद गरौँ, जब परमेश्वरले हामीलाई बोलाउनु हो, हामी विश्वव्यापी मण्डलीका हौँ, येशू ख्रीष्टका सिङ्गो शरीरका अङ्गहरू हौँ, सँगै फेरि हामी स्थानीय मण्डलीको निम्ति बोलाइएका हुन्छौँ। ओके, यो स्थानीय मण्डलीको पास्टर शिक्षक को हुनुहुन्छ? पास्टर राजन। ओके, मेरो आत्मिक पिता, तपाईँहरूको आत्मिक पिता। ओके, हामी सबैको आत्मिक पिता। यदि यो क्लास तपाईँ लिँदै हुनुहुन्छ भने सम्भवतः, म सबैको भन्दिनँ होइन, सम्भवतः 95% आत्मिक पिता उहाँ हुनुहुन्छ। ओके, अनि एउटा पास्टर शिक्षक र उहाँको मातहतमा अरू शिक्षकहरू उहाँले दिनुहुन्छ र उहाँले पनि कुनै पास्टरलाई, जस्तो पास्टर कार्ललाई आफ्नो आत्मिक पिताको रूपमा लिनुहुन्छ, पास्टर कार्लले पनि पास्टर स्यालालाई होइन आफ्नो आत्मिक पिताको रूपमा हेर्नु, आफ्नो शिक्षक आत्मिक शिक्षक हेर्नुहोस् न कस्तो राम्रो संरचना छ, होइन योभन्दा यताउति किन बहकिने होइन, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अब हेर्नुहोस् पास्टर राजनले प्रचार गर्दाखेरि होइन, पास्टर हरिले प्रचार गर्दाखेरि हेर्नुहोस्, पास्टर समीरले प्रचार गर्दाखेरि हेर्नुहोस् होइन, अरू राम्रा राम्रा पास्टरहरूले प्रचार, जो पवित्र आत्माले अभिषेक भएका मानिसहरूलाई हेर्नुहोस् र त्यो चाहिँ मुख्य तरिका हो। त्यसबाट तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। ओके, त्यसबाट तपाईँले धेरै कुरा सुन्नु, पास्टर सरी रूपक राई सरलाई तपाईँले हेर्न सक्नुहुन्छ। ओके, हाम्रो शङ्कर सरलाई हेर्न सक्नुहुन्छ, हाम्रो निरज सरलाई हेर्न सक्नुहुन्छ, हामी एकअर्कालाई पनि हेर्न सक्छौँ। ओके, यो कुराहरूमा हामी अत्यन्तै यसलाई सुन्न र हामी बुझ्न सक्छौँ कि सबभन्दा महत्त्वपूर्ण सिक्ने तरिका भनेको अभिषिक्त जनहरूको प्रचारलाई हेरेर, भिडियोमा हेरेर हुन्छ, लाइभ हेरेर हुन्छ होइन, त्यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू हो। ओके, प्रचार गर्ने कला र कौशल कक्षा कोठामा सिकाइने मात्र होइन, तर अरू अभिषिक्त जनहरूले प्रचार गरेको हेराइबाट पनि धेरै सिक्न सकिन्छ। त्यही कारणले हेर्नु र सुन्नु अनि उनीहरूको प्रचार हेर्न र विभिन्न तरिकाहरू सिक्ने। ओके, त्यहाँ चाहिँ उनीहरूको प्रस्तुतिहरू हामी सिक्न सक्छौँ। ओके, कतिपय जे कुराहरू मैले भन्न चाहन्छु त्यसलाई म अत्यन्तै हाइलाइट गर्छु होइन। अझ यो कुरा चाहिँ विश्वासीहरूले पाएको म चाहन्छु होइन, तर परमेश्वर भन्ने कुरा लिएर गएको म चाहन्छु होइन। त्यो कुराहरू अत्यन्तै राम्रो छ। अब यो कक्षाको मुख्य उद्देश्य भनेको के हो थाहा छ? तपाईँ पछि ग्रेटर ग्रेस फेलोसिप नेपालको अथवा अन्य सेवकाईमा तपाईँ हुनुहुन्छ भने त्यहाँ पनि ओके, तपाईँलाई भनौँ फेरि एक्सक्लुड गर्न खोजेको होइन। ओके, जुन जिम्मेवारीमा हुनुहुन्छ त्यहाँ चाहिँ इमान्दार भइराख्नुहोस्। ओके, त्यहाँ निरन्तर कार्यरत भइराख्नुहोस्। परमेश्वरले अवश्य पनि त्यस स्थानबाट तपाईँको जीवनमा कार्य गर्नुहुनेछ होइन, म विश्वास गर्छु। ओके, यो कुरामा म विश्वास गर्छु। हामी जुन स्थानीय मण्डलीमा छौँ त्यहाँ छौँ, हामी निरन्तर इमान्दार भइराख्नुपर्छ। अब जुनसुकै ठाउँमा हामी छौँ, विशेष गरेर होइन, हामी ग्रेटर ग्रेसको अनि हाम्रो बाइबल कलेजको विभिन्न कक्षाहरूमा, विभिन्न ओके पुलपिटहरूमा र तपाईँ जुन पुरुष र स्त्रीहरू यहाँ चाहिँ हुनुहुन्छ, अत्यन्तै अभिषिक्त स्त्री र पुरुषहरू भन्न तपाईँ त्यो रूपमा खडा हुनुहुनेछ। यो उद्देश्य, जब तपाईँ यो कक्षाको उद्देश्य भनेको त्यसरी तपाईँलाई खडा गराउनको निम्ति। यदि तपाईँ दिदीबहिनी सङ्गतिमा, बाल सङ्गतिमा, युथ सङ्गतिमा, घरेलु सङ्गतिमा, मुख्य सङ्गतिमा होइन, बाल सङ्गतिमा, त्यसपछि युथ सङ्गतिमा होइन, त्यसपछि विवाहको कार्यक्रममा, त्यसपछि जन्मदिनको कार्यक्रममा, जुनसुकै सबै जब तपाईँलाई प्रचार गर्नुको निम्ति उठाइन्छ भने तपाईँले त्यहाँ छेउ परमेश्वरको कुरालाई घोषणा गर्नुहुनेछ, बिना डर, बिना भय, बिना सम्झौता होइन, परमेश्वरको कुराहरूलाई राजदूत जसरी घोडा भनौँ खडा भएर तपाईँले प्रचार गर्नुहुनेछ। अनि यो कक्षाको उद्देश्य चाहिँ त्यो ओके, यो कक्षाको उद्देश्य चाहिँ त्यो हो। अब जब हामी अर्को क्लासमा आउँछौँ त्यतिखेर चाहिँ हामी अरू अझ ताजा मिठो मिठो कुराहरू बाँकी छ। यो त परिचयको एउटा खण्ड मात्र होइन, आजको क्लासमा त एक हिसाबले भनौँ न तपाईँलाई उत्तेजित मात्र बनाइन्छ होइन। अर्को हप्तादेखिको क्लासहरू अत्यन्तै टेक्निकल हुन्छ। ओके, त्यसमा अत्यन्तै ध्यान चाहिन्छ। यदि तपाईँले भनौँ न अलिकति गुमाउनु भयो भने हाई हाई गर्न थाल्नुहुन्छ। ओके, बाई the यो क्लासमा कुनै पनि हाई हाई आउने विषयहरू छैन, साँच्ची भनेको कुनै पनि त्यस्ता विषय छैन जुन विषयले हाई हाई अल्छी लाग्ने विषय छैन। त्यतिखेर तपाईँलाई अल्छी लाग्छ जतिखेर तपाईँको ध्यान भ्रमित हुन्छ। जुन कुराले तपाईँले चाख दिन छोड्नुहुन्छ अथवा ध्यान, त्यतिखेर मात्र तपाईँलाई अल्छी लाग्छ। मलाई थाहा छ यो क्लासको होइन, यो क्लासको भनौँ मैले लिँदाखेरि पनि होइन, कहिलेकाहीँ मलाई हाई आएको थियो अनि पछि त्यही कुरा चाहिँ महत्त्वपूर्ण थियो क्या, ला यो कुरा कहाँ सिकायो भन्दा त्यही क्लासमा जुन क्लासमा मैले हाई गरेँ अनि पछि भिडियो गरेर फेरि हेर्दा त यहीँ पो रहेछ, कहाँ गएको थिएँ म, कहाँ हराइरहेको थिएँ होइन। तपाईँहरू त्यसरी नहराउनुहोस् भन्ने मेरो चाहिँ केही प्रश्न अहिलेसम्मको खुला रूपले विषय सन्दर्भमा रहेर। ओके, विषय सन्दर्भभन्दा बाहिर छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ जब हामीसँग समय हुन्छ। ओके, तर विषय सन्दर्भमा छ भने ओके, बिचमा कुनै प्रश्न आयो भने हात खडा गर्नुहोस्। ओके, नलजाइकन कुनै पढाउँदा पढाउँदै कुनै प्रश्न आयो भने बिचमा हात खडा गर्नुहोस्। यो कुरा मलाई चित्त बुझिन्न, किन तपाईँले यो भन्नुभएको खुला रूपले, त्यसमा म कुनै चित्त दुखाउँदिनँ। ओके, त्यसमा म कुनै चित्त दुखाउँदिनँ। सायद मैले प्रश्नको जवाफ दिन सकिनँ भने पनि म पछि दिन्छु भन्छु होइन, मलाई पनि सबै कुरा आउँदैन, पछि दिउँला नि तपाईँलाई भन्छु। ओके, यो कुरा पनि हामी बानी गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ 5 मिनटपछि हामी 10 मिनटपछि अर्को कक्षामा आउँछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। ओके, 11।